7 वर्ष अगाडिको अन्तर्वार्तामा निम्स पूर्जाले मलाई ठ्याक्कै यही भनेको थियो कि एभालान्स आयो, हिम पहिरो आयो भने कसैको केही लाग्दैन, तर त्योभन्दा बाहेक चाहिँ उहाँको जुन कन्फिडेन्स, प्लान गर्ने, हावाको गति बुझ्ने, आकाश हेर्ने अथवा त्यहाँको ओभरअल भौतिक परिस्थितिहरू हेर्ने, सबै कुराहरू एउटा माउन्टेनियरसँग स्किल छ, अठोट छ, साहस छ भने एभ्रिथिङ is possible, तर हिम पहिरोको अगाडि केही लाग्दैन भनेर भनेको थियो। र यो हिम पहिरो फेरि सामान्य थिएन, अति भयानक थिएन।
एकदमै एकदमै। त्यो पनि नर्मली तय जुन ठाउँमा हिउँ पहिरो आएको छ, नर्मली तय त्यो ठाउँमा ठ्याक्कै हिउँ पहिरो आएको म पनि विगत 2013 पछि प्रायः जस्तो पाकिस्तानमा गइरहेको छु, कहिले पनि देखेको थिइनँ।
भनेको यो मौसमको व्यवस्था अथवा भर्खरै परेको हिउँलाई व्यवस्था गरेर अलिकति जोड बल गरेर उहाँहरू माथि जाँदाखेरिको त्यस्तो परिणाम होइन।
कहिले कहिले कस्तो हुन्छ भने जस्तै हामीले एज अ क्लाइम्बरलाई बुझ्ने भनेको आफ्नो क्षमता के हो भनेर बुझ्न त त्यो आफ्नो त्यो त बुझ्नै पर्यो। मेरो आजको मेरो शारीरिक अवस्था कस्तो, मैले कस्तो कुरालाई डिल गर्न सक्छु भन्ने कुरा आफ्नो अनुभव र ज्ञानको कुरा त काम लाग्ने नै भयो। त्यति हुँदा हुँदै पनि अर्को भनेको चाहिँ हाम्रो वेदरको कस्तो तरिकाले चलिरहेछ त, जुन चाहिँ नर्मली तय भन्नुपर्दाखेरि नेपालको हिमाल आरोहण गर्नलाई अप्रिल मे बेस्ट हो भने जुन जुलाईमा पाकिस्तानको हिमाल आरोहण गर्न सहज हुन्छ। र नेपालमा पनि पूर्वतिर डिफ्रेन्ट टाइममा हिमाल आरोहण गर्न सजिलो हुन्छ, पश्चिमतिरको हिमाल डिफ्रेन्ट टाइममा सजिलो हुन्छ। र त्यति हुँदा हुँदै पनि त्यो वेदर क्लाइमेट चेन्जले गर्दाखेरि वेदर प्रिडिक्सन गर्न पनि अलिकति गाह्रो हुन्छ। कहिले कहिले क्लाइमेट चेन्जले टेम्परेचर बढिरहेको अवस्थाले गर्दाखेरि हामीले वेदर रिपोर्ट पनि नमिलिरहेको अवस्था छ पछिल्लो वर्षहरूमा। जस्तै तपाईँले नेपालको वेदर हेर्नुभयो भने तपाईँले अहिले पनि भेट्नुहुन्छ कि तपाईँले कतै टेक्नोलोजीलाई सोध्नुभयो भने नेपालको वेदर सबैभन्दा बेस्ट वेदर भनेर निकालेको भनेको अक्टोबर महिना नेपालको बेस्ट वेदर होइन।
ठिक छ,
तर पछिल्लो एक वर्ष अगाडि पछिल्लो अक्टोबरमा लास्ट इयर ठुल्ठुलो वर्षा भयो, ठुलो ठुलो हिमपात भयो अक्टोबरमा मात्र दुईचोटि लास्ट इयर।
राइट।
भनिसकेपछि जस्तै हामीले 3 वर्ष अगाडि मात्रै काठमाडौँको वरिपरि अलिअलि हिमपात भएको देख्यौँ होइन, पोखरामा असिना ठुल्ठुलो परेका देख्यौँ, धरानमा असिना परेका देख्यौँ, पछिल्लो 2 वर्षमा बागमतीमै बाढी आएको देख्यौँ।
हो,
भनिसकेपछि हामीले माउन्टेनमा मात्रै भएको होइन, प्राकृतिकको त्यो वेदरको जुन तरिकाले वेदर हुनुपर्ने हो त्यो नभएको हिसाबले प्रिडिक्सन गर्न चाहिँ एकदमै गाह्रो छ।
ओके, हुन्छ हुन्छ। म एकछिन पाकिस्तानमै जाउँ। पुगिसकेपछि त्यहाँको उद्धार अथवा त्यहाँको रेस्क्यु एन्ड अपरेसन टिमले चाहिँ दुईवटा शव कलेक्ट गरेपछि अब बाँकी चाहिँ करिब करिब हामी झिक्न नसक्ने अवस्थामा पुग्यौँ, अत्यन्तै अप्ठ्यारो ठाउँमा छ भनेर उहाँहरू गिभअप गरेर हिँडेको अवस्था। र तपाईँ त्यहाँ पुगिसकेपछि तपाईँले त्यहाँका साथीहरू सहितको टिम बनाएर म चाहिँ निम्सजीको शव नलिकन नजाने भन्ने खालको परिस्थितिमा पुग्नुभयो, योजना बनाउनु भयो अनि झिकेरै छाड्नुभयो अथवा के थियो अवस्था?
यस्तो थियो, म स्कार्दोसम्म मात्रै पुगेको हो। माथिको टोटली टिम लिड गर्ने हाम्रो मिङमाजी भन्ने हुनुहुन्थ्यो, अनि उहाँ इन्टरनेसनल माउन्टेन गाइड पनि हुनुहुन्छ र K2 विन्टरको बेलामा हामी सँगै आरोहण गर्ने आरोही पनि हुनुहुन्छ। र जुन पाकिस्तानमा 10जना बितेको मध्ये विभिन्न 3वटा डिफ्रेन्ट कम्पनीको थियो, even Elite Expedition, Seven Summit, 14 Peak, Imagine नेपालको विभिन्न डिफ्रेन्ट कम्पनीको आरोहीहरू त्यहाँ थियो। र मिङमाजी र हाम्रो केही नेपाली पर्वतारोही र पाकिस्तानको आरोहीहरू चाहिँ K2तिर र भएको आरोहीहरूले चाहिँ माथिको रेस्क्यु टिमलाई डिल गर्यो। र म चाहिँ पाकिस्तानको स्कार्दो र इस्लामाबादमा र विभिन्न अल्पाइन क्लब अनि केही मिलिट्री हेलिकप्टरको लागि भेट र थुप्रै निम्स दाईको आफ्नो साथी फ्रेन्ड सर्कल पनि आउनु भएको थियो र नेपाल एम्बेसी विभिन्न सङ्घ संस्थाहरूलाई कसरी सकिन्छ त हामीले चाहिँ हेलिकप्टर रिक्वेस्ट गऱ्यौँ, लङ लाइन हुन्छ कि भन्ने। लङ लाइनको अलिक सम्भावना भएन त्यहाँ। सम्भावना नभइसकेपछि टिम पठाउनु पर्ने भयो। टिम पठाइसकेर पनि फर्दर फेरि स्नोको फेरि पनि एभालान्च आएर फेरि पनि त्यहाँनिर एउटा ठुलै प्रब्लम नै क्रिएट हुने खालको सम्भावना पनि बढ्यो, किनभने त्यो एकदमै कुलरमा थियो। अनि त्यसपछि निम्स दाईहरूको डेडबडी फेरि एकदमै अप्ठ्यारो ठाउँमा भएको हिसाबले चाहिँ माथिदेखि पनि तल झरेर निकाल्न सक्ने र एउटै त्यो होल माउन्टेनको एरियाबाट आएको रक, स्नो एभालान्च सबै त्यो कुलरमा आउने भएकोले गर्दाखेरि चाहिँ डिफ्रेन्ट ठाउँबाट एप्रोच गर्दा गर्दा तेस्रो दिन कन्टिन्यू तेस्रो चौथो दिनमा चाहिँ फाइनली एकदमै हाई रिस्कको साथ चाहिँ मिङमाजीले लिड गर्नुभएको टिम, हाम्रो दिपेन गुरुङ भाइ हुनुहुन्थ्यो अनि नेपाली पेम छ्वाङ भन्ने भाइ र पाकिस्तानको एकजना क्लाइम्बर हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ निरन्तरको प्रयासपछि चाहिँ फाइनली उहाँहरूलाई त्यहाँबाट हेलिकप्टर ल्यान्ड गर्ने ठाउँमा निकाल्नुभयो र अनि त्यो दिन चाहिँ इस्लामाबाद उहाँहरूको बडीलाई तल ल्याइयो र त्यो दिन चाहिँ म फेरि त्यही दिन चाहिँ युक्तको डेडबडी चाहिँ अगाडि आइसकेको थियो र म उहाँको युक्तको डेडबडी लिएर चाहिँ म नेपाल आएँ।
ओके।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।